केही नेताहरू अन्ततिर अलिअलि मलजल गर्दैछ, क्याक्टसको बिरुवाहरू रोपेर सप्रिन्छ कि भनेर। तर हामी त्यो लाइनमा छैनौँ, त्यो सप्रिनेवालै छैन, त्यसले केही दिनेवाला छैन देशलाई। त्यसैले त आउनुहोस्, फर्किनुहोस् नेताहरू, आदरणीय नेताहरू, हाम्रै नेतृत्व गर्न आउनुहोस् न। हामी त थलो संसद हो, संसद फेस गर्छौँ। अनि खानुभयो लड्डु, हामी त विद्यार्थी हो, कहिलेकाहीँ जाँचमा फेल भयो सरले त लड्डु खाएछ भन्नुहुन्छ नि, होइन? तिमीले त लड्डु खाएछ, जाँचमा फेल भएपछि खान्छन् लड्डु। त्यसैले साथीहरू जितेर खाएको हो कि फेल भएर खाएको हो? अनि हौसेर फुरफुर फुरफुर गर्नुभयो, अबिर दल्नुभयो, कहिलेकाहीँ हौसिँदाखेरि फुरफुर हुँदाखेरि अलि अलि पर हुत्तिन्छ के। अनि लड्डु लिएर हुत्तिएर गएको, बालुवाटारमा प्रधानमन्त्री छ भन्ने थाहा नपाइकन बुढा नीलकण्ठ पुग्नु भएछ। पर्खिरहेछौँ हामी, केपी ओलीलाई पनि भनिरहेका छौँ ढिलो नगर्नुहोस्, अब हाम्रा पुराना नामहरू छ, छिटो बिउताउनुहोस्, हामी त भनिरहेकै छौँ। हाम्रो पार्टीले विकास गरेको, हाम्रो आन्दोलन, हाम्रो जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीले खडा गरेको सिद्धान्त, मनमोहन अधिकारीले नेतृत्व गरेको यो पार्टी। अस्तिको फैसला आज भएको फैसला भन्दा ठिक विपरीत भए के हुन्थ्यो होला? सायद आज 2-4 दिन नेपाल बन्दकै अवस्थामा हुन्थ्यो, धेरै मान्छेका गाडीहरू जल्थ्यो होला, धेरै मान्छेका घर तोडफोड हुन्थ्यो होला, धेरै न्यायाधीशका घरहरू तोडफोड हुन्थ्यो होला। त्यसैले त धम्की लगाउनु भएको थियो उही अगाडि बसेर। अनि अब त बालुवाटार मात्र होइन, सिंहदरबारै घेर्नुपर्ने दिन आउँछ। के भनेको थियो? सिंहदरबारकै छेउमा सर्वोच्च अदालत छ होइन र? तिमीलाई पनि घेर्छु। राजनीतिक र संवैधानिक मुद्दाहरूमा त्यसको संवैधानिक अङ्गहरूले गरेका फैसलाहरूको पुनरावेदन जनताको अदालतमा हुन्छ र न्यायाधीश जनता हुन्छन्। त्यसो भएको कारणले वैशाखको 17 र 27 मा हामीले त्यो फैसला गर्ने अधिकार जनताले पाएनन् होला, तर हामीलाई मौका पाइएको छ, 2 वर्षको मौका पाइएको छ र यही मौकाको बीचमा जनतालाई सङ्गठित गरेर फेरि हामी जनताको फैसला हाम्रो पक्षमा पार्ने ठाउँमा यो मुलुकको भविष्यको लागि केपी ओली कमरेडलाई समर्थन गरेर लाखौं युवाहरू, लाखौं विद्यार्थीहरू अब यो मुलुकमा सङ्गठित हुँदैछ। प्रिय कमरेडहरू, हामी आज एउटा विशिष्ट परिस्थितिमा उभिएका छौँ र यो परिस्थिति हिजो पुस 5 भन्दा पछाडि र त्यसभन्दा अगाडि पार्टीका अनेक जङ्सरमा हामीले पार्टीलाई एकताबद्ध बनाउन गरिएका प्रयासका बावजुद अन्ततोगत आफ्नै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री संसदीय दलका नेतालाई अविश्वासको प्रस्ताव राख्ने ठाउँमा पुगे पछाडि हामी एउटा राजनीतिक परिस्थिति भएर गुज्र्यौँ र यो परिस्थितिको बीचमा हामीले धेरै उत्तर चढावहरू हेऱ्यौँ र मैले धेरैचोटि भन्ने गरेको छु प्रिय मित्रहरू कि यो मुलुकका कतिपय राजनीतिक र संवैधानिक मुद्दाहरूमा त्यसको संवैधानिक अङ्गहरूले गरेका फैसलाहरूको पुनरावेदन जनताको अदालतमा हुन्छ र न्यायाधीश जनता हुन्छन्। त्यसो भएको कारणले वैशाखको 17 र 27 मा हामीले त्यो फैसला गर्ने अधिकार जनताले पाएनन् होला, तर हामीलाई मौका पाइएको छ, 2 वर्षको मौका पाइएको छ र यही मौकाको बीचमा जनतालाई सङ्गठित गरेर फेरि हामी जनताको फैसला हाम्रो पक्षमा पार्ने ठाउँमा हामी उभिन्छौँ। त्यसो भएले प्रिय कमरेडहरू, ढुक्क भएर अगाडि बढ्ने, सङ्गठन बनाउने, विद्यार्थीहरूलाई सङ्गठित गर्ने, विद्यार्थीहरूलाई नेता बनाउने। म किन यो प्रसङ्ग जोडिरहेको छु भने मेरो घरको सानो प्रसङ्ग तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला म भ्रिकुटी मण्डपतिरका जुलुसहरूमा सहभागी थिएँ, भ्रिकुटी मण्डपतिरका जुलुसहरूमा सहभागी गरेर घर फर्किन्छु। मेरो छोरा अहिले ए लेभल पढ्दैछ, 17 वर्षको भयो। बा कहाँ गएर आएको? मेरो पार्टीको जुलुसमा गएर आएको नि छोरा। हुँदैन के बा, हुँदैन त्यहाँ हुँदैन के बा, तपाईँको भविष्य त छँदै छैन, तर देशकै भविष्य छैन। मेरो छोरो त्यसो भन्छ। टिनेजर, भर्खरको विद्यार्थी। अब नेता म भएँ कि मेरो छोरा भयो? विचारको हिसाबले अब नयाँ विद्यार्थी तपाईँहरू नेता हुँदै हुनुहुन्छ, तपाईँहरू नेता हो अब मुलुकको भविष्यको। त्यही टिनेजर विद्यार्थीहरू आज मेरो छोराको कम्प्युटरको स्क्रिनमा, मेरो छोराको मोबाइलको स्क्रिनमा केपी ओलीको फोटो कहिल्यै हटेन। त्यो मेरो छोराको मात्र होइन, मेरो उमेरका धेरै मान्छेको घर घरमा यो कन्फ्लिक्ट छ। आज लाखौँ युवाहरू केपी ओली जिन्दाबाद भन्दैछन्। बरु हामी बिचमा अलिअलि अलमल गऱ्यौँ होला।
त्यसैले प्रिय मित्रहरू, अब अलमल छैन। हामीले यो मुलुकमा, यो मुलुकको भविष्यको लागि केपी ओली कमरेडलाई समर्थन गरेर लाखौं युवाहरू, लाखौं विद्यार्थीहरू अब यो मुलुकमा सङ्गठित हुँदैछ। त्यसैले त यो पार्टीको भविष्य छ। नाम भोलि के के आउला पर्खिरहेछौँ हामी। केपी ओलीलाई पनि भनिरहेका छौँ, ढिलो नगर्नुहोस्, अब हाम्रा पुराना नामहरू छ, छिटो बिउताउनुहोस्, हामी त भनिरहेकै छौँ। हाम्रो पार्टीले विकास गरेको, हाम्रो आन्दोलन, हाम्रो जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीले खडा गरेको सिद्धान्त, मनमोहन अधिकारीले नेतृत्व गरेको यो पार्टी त्यसै छोड्छौँ। त्यसैले केही नेताहरू अन्ततिर अलिअलि मलजल गर्दैछ, क्याक्टसको बिरुवाहरू रोपेर सप्रिन्छ कि भनेर। तर हामी त्यो लाइनमा छैनौँ, त्यो सप्रिनेवालै छैन, त्यसले केही दिनेवाला छैन देशलाई। त्यसैले त आउनुहोस्, फर्किनुहोस् नेताहरू, आदरणीय नेताहरू, हाम्रै नेतृत्व गर्न आउनुहोस् न, हामी त भनिरहेकै छौँ। त्यसैले प्रिय मित्रहरू, हामीले यो मुलुक खास गरी राजनीतिक रूपमा हामीले जुन दृष्टिकोण हामीले बनाएका छौँ, जुन लोकप्रिय कम्युनिस्ट आन्दोलन विकास गर्यौँ, यही आन्दोलनको पक्षमा आज लाखौँ नेपाली जनता उभिन तयार छन् र यो मनोविज्ञान बढेको छ र यो मनोविज्ञानलाई सङ्गठित गरेर कमरेड केपी ओलीले हामी जस्ता लाखौँ नेपाली जनताका भावनाहरूलाई सङ्गठित गरेर अगाडि बढ्नुहुनेछ। हाम्रो साथ छ। त्यसैले अघि उद्घोषक कमरेडले भन्नुभयो जस्तै भन्यौँ नि त, जनताको सार्वभौम सत्ता थलो संसद हो, संसद फेस गर्छौँ। अनि खानुभयो लड्डु, हामी त विद्यार्थी हो, कहिलेकाहीँ जाँचमा फेल भयो सरले त लड्डु खाएछ भन्नुहुन्छ नि, होइन? तिमीले त लड्डु खाएछ, जाँचमा फेल भएपछि खान्छन् लड्डु। त्यसैले साथीहरू जितेर खाएको हो कि फेल भएर खाएको हो? अनि हौसेर फुरफुर फुरफुर गर्नुभयो, अबिर दल्नुभयो, कहिलेकाहीँ हौसिँदाखेरि फुरफुर हुँदाखेरि अलि अलि पर हुत्तिन्छ के, अनि लड्डु लिएर हुत्तिएर गएको बालुवाटारमा प्रधानमन्त्री छ भन्ने थाहा नपाइकन बुढा नीलकण्ठ पुग्नु भएछ। भएको यति हो। त्यसो भएको कारणले हाम्रा प्रधानमन्त्री, हाम्रा पार्टी अध्यक्ष त्यसैले नेतृत्व गरिराख्नु भएको छ। नहुत्तिनुहोस् प्रिय कमरेडहरू, आउनुहोस्। अझै पनि हामी साथ दिन तयार छौँ, तपाईँहरूलाई नेता मान्न तयार छौँ हामी। त्यसैले यी कतिपय चिजहरूमा राजनीतिक दृष्टिकोणको आधारमा हामी सङ्गठित भएर अगाडि बढ्न तयार छौँ। राजनीतिक दृष्टिकोण हो यो मुलुकलाई समृद्धिको दिशामा अगाडि बढ्नु छ। अब कतिपय राजनीतिक मुद्दाहरूमा लडाइँ झगडा गरेर होइन, अब फेरि पनि कतिपय हिंसात्मक आन्दोलनका कुराहरू हिजो आयो नि त। हिजो कतिपय बेला हामी अलिअलि मांसाहारी आन्दोलनको कुरा पनि त गर्नुभयो, हामी त्यसको पक्षमा छैनौँ। हामी वास्तवमा म अझै दृश्य झलझली देखिरहेको छु कमरेड हो। यदि अस्तिको फैसला आज भएको फैसला भन्दा ठिक विपरीत भए के हुन्थ्यो होला? सायद आज 2-4 दिन नेपाल बन्दकै अवस्थामा हुन्थ्यो, धेरै मान्छेका गाडीहरू जल्थ्यो होला, धेरै मान्छेका घर तोडफोड हुन्थ्यो होला, धेरै न्यायाधीशका घरहरू तोडफोड हुन्थ्यो होला। त्यसैले त धम्की लगाउनु भएको थियो ऊ यहीँ अगाडि बसेर। अनि अब त बालुवाटार मात्र होइन, सिंहदरबारै घेर्नुपर्ने दिन आउँछ। के भनेको थियो? सिंहदरबारकै छेउमा सर्वोच्च अदालत छ होइन र? तिमीलाई पनि घेर्छु भनेको थियो होइन र? त्यसैले अब यस्ता खालका अभिव्यक्तिहरूको जवाफमा हाम्रा प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले आफ्नो जवाब पनि दिइसक्नै भएको छ। त्यसैले हामी शान्तिपूर्ण जनक्रान्तिको पक्षमा छौँ, शान्तिपूर्ण परिवर्तनको पक्षमा छौँ, यो मुलुकको समृद्धिको पक्षमा छौँ र यो मुलुकको समृद्धिको पक्षमा भएको कारणले सर्वोच्चको फैसला जुनसुकै आए पनि सहर्ष स्वीकार गरेर आज हामी संयमतापूर्वक आफ्नो सङ्गठन निर्माण गरेर देशव्यापी हिँड्ने ठाउँमा छौँ। त्यसैले प्रिय कमरेडहरू, समृद्धिकै कुरा गरिरहँदाखेरि आज हामी के छ पढ्छौँ, धेरै साथीहरू पढिरहनु भएको छ। के छ हाम्रो हातमा? सर्टिफिकेट पाउनुहुन्छ, त्यस पछाडि हरियो पासपोर्ट पाउनुहुन्छ, हरियो पासपोर्ट लिएर अरब जानुहुन्छ, 50 डिग्रीको तातो घाममा काम गर्नुहुन्छ। यो किन भयो यस्तो? 10 वर्षको जनयुद्धको बिचमा मान्छे कि त बन्दुक बोकेर जानै पर्यो, बन्दुक बोकेर जान नसक्नेहरू हजारौं लाखौं नेपाली युवाहरू बरु भागेर हरियो पासपोर्ट च्याप्दै अरबमा गएको होइन। 52 सालभन्दा अगाडि यत्तिका धेरै मान्छे विदेशमा गएका थिएनन्, तर 52 साल पछाडिको त्यो त्यसको चाहिँ त्यसबाट सिर्जित, त्यही युद्धबाट सिर्जित त्यो, त्यसैले लाखौं युवाहरू आज यो मुलुकमा आफ्नो श्रम गरेर यो मुलुकको समृद्धिको लागि खट्नुको सट्टा अरबको समृद्धिको लागि खटिरहेको छ र केही ज्याला पाउँछन्। हरियो पासपोर्ट च्यापेर अरब जाने युवाहरूलाई हामी नेतृत्व गरिरहेको छौँ, हामीले भनिरहेको छौँ, हाम्रो प्रधानमन्त्रीज्यूसँग हाम्रो सल्लाह भइरहेको छ। हरियो गाँजाको पासपोर्ट दिएर गाउँ गाउँमा लाखौँ रुपियाँ कमाउने ठाउँमा हामी पुर्याउँछौँ। हामी अरबमा होइन, अब यही मुलुकमा हामी दिन्छौँ। त्यसै गरी हामी हरेक युवाहरूलाई भनिरहेका छौँ कि हामीसँग धेरै त्यस्ता समृद्धिका योजनाहरू छन्। हरियो पासपोर्ट च्यापेर अरब जानुको सट्टा यहाँका युवाहरूलाई यहाँका सबै नदीका गढतीरहरूमा रक्तचन्दन लगाउने हामीले खेती गर्ने एउटा कानुन पास गर्यौँ भने 10 वर्ष 15 वर्ष पछाडि प्रत्येक तपाईँका अनुहारहरूलाई 10 करोड जिम्मा लाउन सक्ने हामीसँग छ, योजना छ। त्यसै गरी हामी सँगसँगै चाइना र नेपालले कस्तुरीको फार्मिङ गर्ने भन्ने कुरा उठ्यो। आज चाइना कस्तुरीको फार्मिङ गरिरहेको छ। आज नेपालले कस्तुरीको फार्मिङ गर्ने काम गर्यौँ भने हाम्रा पहाडका, हाम्रा हिमालका प्रत्येक मान्छेहरू करोडपति हुनेछन्। हामीसँग योजना छैन। त्यसैले हाम्रा यस्ता धेरै योजनाहरू आज अरबौंको विदेशी रक्सी हामी खाइरहेका छौँ, नेपालको कोदोको रक्सी हामी घोप्ट्याइरहेका छौँ, हाम्रै कानुनले प्रतिबन्ध लगाइरहेको छ। त्यसो गर्दाखेरि यो मुलुकका प्रत्येक दलितहरू, प्रत्येक जनजातिहरू सबै मान्छे धनी हुन सक्छन्। यसको बारेमा योजना हामीसँग छ। त्यसो भएको कारणले हामी अब प्रत्येक नेपाली युवाहरूलाई, हरेक नेपाली आमा दिदीबहिनीहरूलाई, हरेक हाम्रा पछाडि परेका गरिबीमा पिल्सिएका हाम्रा नेपाली जनजनलाई धनी बनाउने कार्यक्रम हामीसँग छ। त्यसैले अब आगामी दिनमा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यी सबै कुराहरू हामी पुरा गरेर छोड्छौँ। त्यसै गरी कानुनको सवालमा म भन्न चाहन्छु, हिजो कानुन मन्त्री हुँदाखेरि मैले भने, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नेको मुखै हेर्दिन। उहाँले त्यसो भने पछाडि मैले भने, अब यो मुलुकमा प्रत्येक सार्वजनिक पद धारण गरेका प्रत्येक व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भनेर भने। अनि केही सिलसिलामा प्रधानमन्त्रीज्यूले आफ्ना सबै सम्पत्ति तपाईहरूलाई थाहा छ राष्ट्रको नाममा हस्तान्तरण गर्नुभयो। आज प्रत्येक नेताहरूलाई म च्यालेन्ज गर्छु, प्रधानमन्त्री केपी ओलीले त आफ्ना सम्पत्ति राष्ट्रको नाममा हस्तान्तरण गरिराख्नु भएको छ, तपाईँहरू अरू नेताहरू आफ्नो सम्पत्ति विवरण त कमसेकम सार्वजनिक गर्न आँट गर्नुहोस्, सक्नुहुन्छ? राष्ट्रको नाममा दिने त कुरै छोडिदिउँ, तर सम्पत्ति विवरण समेत सार्वजनिक गर्न तयार हुनुहुन्न। त्यसैले भ्रष्टाचार अन्त्य गर्ने हो भने यो कानुन हामी ल्याउनु जरुरी छ। त्यसै गरी यो मुलुकका ठुल्ठुला खरिदहरूमा हुने कमिसनहरू राष्ट्रको ढुकुटीमा हाल्ने हो भने अरबौं रुपियाँ यो मुलुकको ढुकुटीमा आउँछ। त्यसैले कमिसन कानुन बनाउनै पर्ने हुन्छ। त्यसैले हाम्रो अगुवाई र हाम्रो नेतृत्वमा हाम्रो पार्टीले यसको दृष्टिकोण बनाएर अब कमिसन कानुन बनाउनलाई ढिला गर्नु भएको छैन, कमिसन कानुन बनाउनै पर्नेछ। त्यसै गरी प्रिय मित्रहरू, आज खरिद ऐनको कारणले आज धेरै मान्छेहरू, धेरै योजनाहरू, धेरै कतिपय निर्माण व्यवसायहरूको हातमा जिम्मा परेर कसको हातमा पर्यो, राष्ट्रिय अब कसको जिम्मा पर्यो तपाईहरुलाई थाहा छ। त्यसले त्यस्ता धेरै मान्छेहरूको जिम्मामा हाम्रा योजनाहरू परेर अलपत्र छोडेको धेरै ठाउँहरू छन्। त्यसैले ती ठाउँहरूमा करेक्सन गर्ने हो भने मुलुक बनाउन धेरै समय पर्खिनु पर्दैन। त्यसैले प्रिय मित्रहरू, हामीले यस्ता कैयौँ कुराहरूमा हामी अगाडि बढ्यौँ भने यो मुलुक बनाउन 5-7 वर्षभन्दा धेरै लाग्दैन। अर्को लागे म शैक्षिक आन्दोलनको कुरा। टोपबहादुरजीले अघि भन्नुभयो 35 वर्षपछि म यहाँ आएँ। यही हो हाम्रो बानी। पढ्यौँ यहाँ, आन्दोलन हुँदा विद्यार्थी भयौँ, यहीँ आयौँ, ल क्याम्पसतिर आयौँ, रत्नराज्यतिर आयौँ। 35 वर्ष अगाडिको रत्नराज्यको भवनको अनुहार त्यही हो, ल क्याम्पसको अनुहार पनि त्यही हो। के फेर्यौँ? हामीले पनि जिम्मेवारी लिनै पर्छ। सरकारमा भयौँ, मन्त्री भयौँ, प्रधानमन्त्री भयौँ, के फेर्यौँ हामीले? त्यसैले त मैले कानुन मन्त्री हुँदा भने ठुल्ठुला मेडिकल कलेजहरू यहीँ बनाउन। किन हाम्रा मान्छेहरू बङ्गलादेश पढ्न जाने, किन हाम्रा मान्छेहरू अस्ट्रेलिया पढ्न जाने, चाइना पढ्न जाने? सबै मेडिकल पढ्नेहरू नेपालमै पढ्ने वातावरण किन नबनाउने? कलेज खोलाउन त यहीँ भने। त्यहाँ पनि त हिंसा छ, त्यहाँ पनि त हाम्रो चेलीमाथि हिंसा भएको छ, यही कुरा बोले होइन? त्यस कारणले मैले छोड्नु पर्यो। त्यसैले प्रिय विद्यार्थी साथीहरू, एन महर्जीलाई मैले तपाईँ विद्यार्थीको नेता, ल क्याम्पसमा तपाईँहरूलाई थाहा छैन, धेरै लका स्टुडेन्टहरू पनि यहाँ हुनुहुन्छ होला। एलएलबी पढ्न कति मान्छेले भर्ना हुन खोज्छ थाहा छ? हजारौँ हजार मान्छे, तर यहाँ कोटा छैन। आज टियु के हेरेर बसेको छ? एन महरको एजेन्डा हुने कि नहुने? यस्ता ल क्याम्पसहरू अर्को 10वटा खोल्ने कुरा हामी किन नबोल्ने? हाम्रो अखिलले किन नबोल्ने?
अनि त्यसै गरी टियुको कुन छ इन्जिनियरिङ कलेज? त्यही पुल्चोक एउटा होइन? आजभन्दा 35 वर्ष अगाडि पनि त्यही कलेज थियो, त्यसपछि अर्को कुनै कलेज बढ्यो? टियुको अर्को इन्जिनियरिङ कलेज बढ्यो? बरु प्राइभेट कलेजहरूलाई कति कमिसनको आधारमा सम्बन्धन दिँदै बसे, तर सरकारका त्यस्ता कलेजहरू खुले। त्यसैले हामीले पनि जिम्मा लिनुपर्छ। एनजी तपाईँको एजेन्डा यो हुनुपर्छ। यो एजेन्डा बनाएन भने तपाईँ यी विद्यार्थीहरूलाई कसरी सङ्गठित गर्नुहुन्छ? त्यसैले तपाईँको एजेन्डा यो हुनुपर्दछ। त्यस्तै गरी त्यस्तै थुप्रै मेडिकल कलेजहरू नेपालमा खुल्न बाँकी छ। 18,000 विद्यार्थी आज मेडिकल पढ्नको लागि आवेदन दिन्छन्, ती कसले पाएको छ? 1800 भन्दा बढीले पाउँछन्। अनि ती विद्यार्थी पासपोर्ट च्यापेर अर्को विदेशमा चाहिँ खोज्दै नजाने बाहेक के उसको उपाय छ? त्यसो भएको कारणले ती प्रत्येक विद्यार्थीहरूलाई यही मुलुकमा पढ्ने हामीले वातावरण बनाऊ। हाम्रो उद्देश्य यही हो। मलाई त्यही कारणले विश्वास छ, मेरो नेता केपी शर्मा ओलीमाथि विश्वास छ। अरूले त गर्दैनन्, किनभने केही समय मैले पनि हेरेकै हो। त्यसैले अब यो नेताको केपी ओलीको नेतृत्वमा यो सम्भव छ, मलाई विश्वास छ। त्यसैले यी यस्ता एजेन्डाहरू बोकेर हामी यो मुलुकलाई बनाउँछौँ, यो मुलुकको समृद्धि गर्छौँ, यो मुलुक 5-7 वर्ष 10 वर्षभित्रै समृद्ध बनाएर देखाउँछौँ। त्यसो भएको कारणले प्रिय विद्यार्थी मित्रहरू, आउनुहोस्, सङ्गठित हुनुहोस्। भविष्य तपाईँहरूको हो, तपाईँहरूले नेतृत्व गर्ने हो। यो मुलुकलाई बनाउनु छ भने हरियो पासपोर्ट च्यापेर विदेशमा होइन, यही मुलुकको समृद्धिको लागि तपाईँहरू खट्ने हो। तपाईँ विद्यार्थीहरू अगाडि बढ्नुहोस्, यो मुलुकको नेतृत्वमा आउनुहोस्। म तपाईँहरूलाई यति नै आफ्नो बनाएर राख्दै बिदा हुन्छु। अभिवादन।
धन्यवाद। हामी अब कार्यक्रमको।